धेरैचोटि हामीले आत्मिक आत्मिक मात्रै भन्छौँ, रुपियाँ पैसा बिना हामीले केही पनि गर्न सक्दैन। कस्तो खालको वंश हामीले छोडेर जाँदैछ, कस्तो खालको वंशहरू हामीले बनाउँदैछौँ, यो एकदमै महत्त्वपूर्ण कुरा। तपाईँ बिहानदेखि बेलुका कतिचोटि बदलिनुहुन्छ? हामी कतिचोटि बदलिन्छौँ भन्नुहोस् त नढाँटिकन? धेरैचोटि। त्यही सन्दुक उज्याले छुँदा उज्या मारिन पुग्यो, त्यही सन्दुक चाहिँ ओबेद एदोमले घरमा ल्याउँदा आशिष हुन पुग्यो। आशिष सामर्थ्य ल्याउँछ। जहाँनिर आदर हुन्छ, सम्मान हुन्छ, त्यहाँ के हुन्छ? सामर्थ्य ल्याउँछ, त्यसले आशिष लिएर आउँछ। हामीले गर्ने नि प्रभुलाई त्यही नै हो। हामीले गर्ने प्रभुलाई आदर हो, सम्मान हो। जब प्रभुलाई गर्ने आदर र सम्मान भनेको के हो? प्रभुलाई गर्ने आदर र सम्मान भनेको के हो? हाम्रो बलिदानपूर्ण जीवन हो, अनि हामी प्रभुको डर र भयमा जिउने जीवन हो, हामी आज्ञाकारी हुने कुराहरू हो। आमेन। प्रभु र परमेश्वरलाई हामीले कसरी आदर गर्ने भन्दाखेरि प्रभुको डर मान्ने, गलत काम गर्नबाट, पाप काम गर्नबाट, जुन तपाईँलाई यहाँ पवित्र आत्माले भन्छ यो त गलत भइरहेछ भन्छ नि, त्यो आत्माबाट, त्यो कुरा, त्यो डरबाट हामी पन्छिने, त्यो चाहिँ के हो? प्रभुको डर मान्नु हो। अनि आज्ञाकारी हुने भनेको वचन के आइरहेछ त्यो वचनमा आज्ञाकारी हुने। अनि बलिदानपूर्ण जीवन भनेको के हो? अब बलिदान, प्रभुको निम्ति आफूलाई बलिदान दिने, होइन, आफूलाई समर्पण गर्ने कुराहरू छ। यो तिनवटा कुराले के गर्छौँ? हामी आदर र सम्मान गर्छौँ। हामी प्रभुले खोजेको ठुलो कुराहरू होइन, प्रभुले खोजेको एकदमै भयङ्कर कुरो हामीबाट केही छैन। खालि उहाँले खोजेको के हो? डर भए मान, गलत काम गर्नबाट डर भए मान, अनि आज्ञाकारी जीवन जियो, अनि बलिदानपूर्ण जीवन जियो। यो तिनवटा कुरा भयो भने के गर्न सक्छौँ? प्रभुलाई हामी आदर गर्न सक्छौँ। जब तपाईँले कुनै पनि कुरा तपाईँले पवित्र गलत देख्छ, पवित्र आत्माले गलत देखाउँछ भने तपाईँ फर्किहाल्नुहोस्, त्यहाँबाट तपाईँले त्यहाँ अगाडि नबढ्नुहोस्, होइन। त्यो चाहिँ के हो? प्रभुको डर हो। अनि तपाईँ त्यो डरबाट तपाईँ के गर्नु? जोगिनुहोस् अनि आफूलाई एउटा सुधार्नुहोस् र ठिक जीवन चाहिँ जिउनुहोस्। आमेन। जब यो कुराहरू हुन्छ भने प्रभुलाई हामीले आदर गरिराखेको हुन्छ, सम्मान गरिराखेको हुन्छ। त्यो आदर र सम्मानले सामर्थ, भन्नु त सामर्थ, हामीलाई बलवान बनाउँछ, बलियो बनाउँछ। अनि सामर्थ मात्रै बनाउँदैन, हामीलाई आशिष पनि दिन्छ। आमेन। त्यसले आशिष लिएर आउने काम गर्छ। त्यसले अब यो मान्छेमा नि हेर्नु न, तपाईँले कुनै मान्छेलाई आदर गर्नुहोस् र सम्मान गर्नुहोस् त, तपाईँलाई के भन्छ? तपाईँको निम्ति के गरौँ, कसो गरौँ भन्ने हुन्छ मान्छेको जीवन, हुन्छ हुँदैन? त्यसले गर्दा यो आदर र सम्मान भन्ने कुरा प्रभुलाई दिनुपर्ने कुराहरू हो। प्रभुले खोजेको त्यति नै हो, हामीबाट अरू केही पनि छैन। त्यसले गर्दा यो कुराहरू चाहिँ ओबेद एदोमको घरमा आशिष आउनुको कारण के थियो? ओबेद एदोमले परम प्रभुलाई आदर गरेको थियो, सम्मान गरेको थियो। जुन आदर र सम्मान चाहिँ के गरेको थियो? अबिनादबको घरमा थिएन। अनि त्यो घरमा 20 वर्षसम्म करारको सन्दुक राख्दाखेरि के भएको थियो? त्यो घर चाहिँ आशिषित भएन, जे थियो त्यस्तै थियो। तर 3 महिनामा के थियो? ओबेद एदोमले परमेश्वरको सन्दुकलाई आदर गरेको कारणले गर्दा के गर्थ्यो? त्यो घरमा के कुरामा थियो? आर्थिक कुरा भन्नुहोस् त, आर्थिक कुरा। त्यही भएर पैसालाई एकदम भन्दैछु है, रुपियाँ पैसाको कुराहरूमा नि थियो, भौतिक कुरामा थियो, अनि सामाजिक कुराहरूमा थियो, अनि त्यस्तै गरी आत्मिक कुरा सबै क्षेत्रमा आशिष आएको थियो। धेरैचोटि हामीले आत्मिक आत्मिक मात्रै भन्छौँ, रुपियाँ पैसा बिना हामीले केही पनि गर्न सक्दैन। राम्रो मान्छेले पैसा पायो भने के गर्छ? राम्रै काम गर्छ नि। हालेलुया। त्यसले गर्दा हामी आर्थिक कुरामा पनि अब बलियो हुनुपर्छ। अनि आर्थिक कुरामा बलियो भएपछि के गर्न सक्छौँ? हामी राम्रो जीवन जिएर धेरै ठाउँमा हामी प्रभाव पार्न सक्छौँ। त्यसले गर्दाखेरि यो आशिष चाहिँ आत्मिक मात्रै होइन, भौतिक, आर्थिक र सामाजिक सबै क्षेत्रमा त्यो आशिष आएको थियो। त्यो आशिष आज हामी जसरी बिहान बेलुका होइन, कुन समय तपाईँले प्रभुलाई दिँदै हुनुहुन्छ, प्रभु भोज लिँदै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, बाइबल स्टडी गर्दै हुनुहुन्छ, त्यो चाहिँ के हो त? प्रभुको उपस्थिति हो। त्यो उपस्थितिले नै के गरेको हुन्छ? अब हाम्रो जीवनमा आशिष आउँछ। अब त्यही उपस्थितिले के गर्छ? हामीमा सामर्थ्य आउँछ। त्यही उपस्थितिले के गर्छ? अब हाम्रो पुस्ता पुस्ताले के गर्नेछ? प्रभुको महिमा गर्दै अगाडि बढ्नेछ। हालेलुया। अब यसमै नै सेवकको रूपमा रूपान्तरण भयो। अब ओबेद एदोम चाहिँ के भयो? सेवकको रूपमा ऊ चाहिँ जब करारको सन्दुक त्यो घरमा ल्यायो, त्यो त्यत्तिकै रहेन, उसको जीवनमा आशिष आयो। आशिष आएपछि के हुन्छ? धेरै मान्छेहरू आशिष पाएपछि फेरि भुक्क हुन्छ, ठिक्क हुन्छ, मैले आशिष पाएँ के अरे भनेर बसिराखेको हुन्छ। हाम्रो विश्वासी जीवन यत्तिकै बित्ने होइन, हामी प्रभुको सेवक बन्नुपर्छ। हालेलुया। मन्दिरको ढोकेहरू बन्नुपर्छ। के बन्नुपर्छ रे? ढोकेहरू बन्नुपर्छ। अनि ओबेद एदोम चाहिँ के भयो? पछि गएर मन्दिरको ढोके भए। मन्दिरको ढोके मात्रै भएन, ऊ वर्सिप लिडर, आराधना गर्ने सङ्गीतकार भए, ऊ एउटा सेवकको रूपमा स्थापित भए। भनेपछि हामीले विश्वास गरेको धेरै भयो। अब हामी विश्वासी मात्रै हुने होइन, अब प्रभुको सेवक गर्ने, सेवा गर्ने सेवक भएर जिउनुपर्छ। आमेन। हामी विभिन्न ठाउँमा प्रभुले गरेको आज्ञाहरूलाई आज्ञाकारी हुनुपर्छ। प्रभुले हामीलाई आज्ञा गरेको वचनको सत्यतामा के गर्नुपर्छ? हामी अगाडि बढ्नुपर्छ। यत्तिकै वाम होइन, यत्तिकै भएर हुँदैन। अब सेवकको रूपमा ओबेद एदोम 3 महिनामा जुन आशिष आयो त्यत्तिकै रहेन, ऊ चाहिँ के भयो? सेवकको रूपमा चाहिँ रूपान्तरण भएको थियो। अब हामीले यो कुराहरू चाहिँ पहिलो इतिहासको पुस्तक 15:2 भन्दा पनि पहिलो इतिहासको पुस्तक 16:38 हामी पढ्नेछौँ है। यहाँ यसरी लेखेको छ, तिनले द्वारपालको काम गर्ने यदूथूनका छोरा ओबेद एदोम र होसालाई र ओबेद एदोमका 68 कुटुम्बहरू आसापसँग सेवा गर्न खटिए। हालेलुया। अब ओबेद एदोम चाहिँ यत्तिकै रहेन, ऊ चाहिँ के गर्यो? अब दाउदले करारको सन्दुक ल्याउँदै गर्दाखेरि चाहिँ यहाँनिर ओबेद एदोमको नामहरू छ। ओबेद एदोम चाहिँ के छ? अब सेवकको रूपमा, प्रभुको ढोकेको रूपमा, प्रभुको आराधना गर्ने कुरामा के छ? रूपान्तरण भएको छ। हामी पनि के गर्नुपर्छ? अब रूपान्तरण हुनुपर्नेछ। अब यहाँ हामीले हेऱ्यौँ भने ओबेद एदोम सुरुमा परमेश्वरको विश्वासयोग्य बने, त्यसपछि मन्दिरको ढोके। हालेलुया। हामी सुरुमा प्रभुलाई विश्वास गर्छौँ, विश्वासी मात्रै भएर बस्ने होइन। हामी के गर्नुपर्छ? अब सेवकको रूपमा, मन्दिरको ढोकेको रूपमा प्रभुको एउटा सेवाकाई गर्ने कुराहरू। सेवकाई भनेको यहाँ पास्टरै हुनुपर्ने, अगुवाई हुने नाम पर्दैन। हामी एउटा सेवक, हामी जहाँबाट पनि, जहाँ बसेर पनि के गर्न सक्छौँ? प्रभुको सेवा गर्न सक्छौँ। हालेलुया। जब गर्नेहरूले जबमा तपाईँले प्रभुको सेवा गर्न सक्नुहुन्छ। बिजनेस गर्नेहरूले बिजनेसमा तपाईँले सेवा गर्न सक्नुहुन्छ। तपाईँले पाएको जे जति कुराहरू छ, स्टुडेन्टहरूले तपाईँले आफ्नो कक्षामा प्रभुको सेवा गर्न सक्नुहुन्छ। जुन ठाउँ परमेश्वरले हामीलाई दिनुभएको छ त्यही ठाउँमा के गर्न सक्छौँ? हामी प्रभुको सेवक भएर हामी प्रभुको सेवा गर्न सक्छौँ। आमेन। सेवक बन्नको लागि पुलपिट नै चाहिँदैन, सेवक बन्नको लागि धेरै मान्छे नै चाहिँदैन। सेवक के गर्न सक्छौँ? हामीले पाएको ठाउँहरूमा हाम्रो जीवनबाट, हाम्रो फलहरूबाट के गर्न सक्छौँ? प्रभुको हामी सेवक बन्न सक्छौँ। अनि यो ओबेद एदोमलाई हेऱ्यो भने के छ? ऊ चाहिँ विश्वासयोग्य मात्रै बनेन, ऊ चाहिँ मन्दिरको ढोके बनेको छ। अर्को कुरा, आराधनाको सेवामा सङ्गीतकार बने, उनका छोराहरूले पनि त्यसै गरे। हेर्नुहोस् त, अब ओबेद एदोम चाहिँ के गर्यो? पछि गएर मन्दिरको एउटा सङ्गीतकार बने। भन्नुहोस् त, सङ्गीतकार बने। आशिष आयो, राम्रो भयो, ठिक भयो, ए मेरो त सबै ठाउँमा प्रशस्त भयो भनेर घमण्डी नै होइन, सबै कुरो मेरो त राम्रो भयो भनेर उसले थुप्रै आज लोभ गरेर धेरै कुराहरू पनि बनाइन। ऊ चाहिँ एकदमै आउट अफ भन्छ नि, आउट अफ प्रभु होइन, ऊ चाहिँ आफ्नो कुरामा गएन। उसले के गर्यो? झन् उपस्थिति, झन् उपस्थिति खोज्न थाल्यो। त्यो कारणले गर्दा प्रभुले के गर्नुभयो? उसलाई चाहिँ एउटा विश्वासयोग्य मात्रै राख्नु भएन, एउटा मन्दिरको ढोके बनाउनु भयो भने अर्को कुरा चाहिँ सङ्गीतकारको रूपमा, मन्दिरमा सङ्गीतकारको रूपमा चाहिँ के गर्नु पर्यो? परमेश्वरले उसलाई राख्नुभयो। अब त्यसमा रूपान्तरण गर्नुभयो। अब ऊ मात्रै होइन, पछि गएर थाहा छ तपाईँलाई, छोराहरू पनि त्यसै गर्ने भयो। बाउहरूको लागि यो ठुलो चुनौती छ। तपाईँ र मेरो छोराहरूलाई हामीले के बनाउँदैछ, हामीले के गर्दैछौँ? प्रभुको सेवक भएर सेवा गरेको छै छैन? तपाईँ बाउ आमा हामी जसले जे गर्यो छोराछोरीले त्यही पछ्याउने हो। यदि हामीले अर्को कुरालाई नै पहिलो प्राथमिकता दिन्छ भने भोलि हाम्रो छोराछोरीले गर्ने त्यही नै हो। त्यसलाई हाम्रो कुनै गल्ती भनेर हामीले दुखेसो मान्नु पर्दैन। हामीले के गरिराखेको छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वासी जीवन चाहिँ के गर्नुपर्छ? अब बढ्नुपर्छ। अब हामी एउटा सेवकको रूपमा आउनुपर्छ। प्रभुको सेवा गर्ने, बिहान बिहान प्रार्थना गर्ने, आराधना गर्ने, बाइबल स्टडी गर्ने, प्रभु यो कुराहरू गर्नुहोस् त। तपाईँको छोराछोरीले त्यही कुराहरू सिक्दै जान्छ अनि तपाईँको छोराछोरी पनि आशिषित, एउटा आशिषमा रूपान्तरण हुन्छ अथवा प्रभुको सेवामा त्यो रूपान्तरण भएर जान्छ। अनि हामीले ओबेद एदोमको परिवारलाई हेर्ने हो भने के गरेको छ? सङ्गीतकार ऊ आफै मात्रै भएन, पछि गएर उसको छोराहरू पनि मन्दिरको एउटा सङ्गीतकार हुन गयो। हालेलुया। चुनौती छै छैन? आज हामीले के गर्दैछौँ हामी विचार गरौँ त। हाम्रो छोराछोरीलाई के सिकाउँदैछ बाबुआमाले, के कुराहरू सिकाउँदैछ हेर्नुहोस् त, विचार गरौँ। त्यसले गर्दाखेरि हाम्रो कर्तव्य भनेको मन्दिरको ढोके बनाउने, मन्दिरको एउटा सङ्गीतकार बनाउने अनि प्रभुको के गर्ने, एउटा सेवक बनाउने चाहिँ हाम्रो सोच हुनुपर्छ, हाम्रो विचार हुनुपर्छ। कसरी मैले हाम्रो छोराछोरीलाई, होइन, मेरो छोराछोरीलाई प्रभुको उपस्थितिमा लाने, भन्ने कुराको के गर्नुपर्छ? हामीले खोजी गर्नुपर्छ। त्यो कुरामा हामी लाग्नुपर्छ। त्यो चाहिँ के हो? सफल हो। त्यो चाहिँ के हो? विजय हो। त्यो चाहिँ के हो? सेवकमा रूपान्तरण भएको कुराहरू हो। मन्दिरको सेवकाईमा विश्वास योग्यताको साथ सेवा गरिरहे। ऊ चाहिँ के गरे? विश्वास योग्यताको साथ उसले सेवा गरिरहे। अब पहिलो इतिहास 26 अध्यायमा तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। उनले एउटा आत्मिक वंश छोडे। हेर्नुहोस् त, ओबेद एदोम सेवकमा रूपान्तरण मात्रै भएन, उसले एउटा आत्मिक वंश, भन्नुहोस् त वंश। हामीले पछि गएर हेऱ्यौँ भने उहाँको कति 62 68 जना उसको दाजुभाइहरू, एउटा वंश नै लेबी पुजारी भएर प्रभुको सेवा गरेको कुराहरू छ। भनेपछि हामीले हाम्रो वंशलाई कस्तो खालको वंश हामीले छोडेर जाँदैछ, कस्तो खालको वंशहरू हामीले बनाउँदैछौँ, यो एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले पहिलो इतिहास 26 अध्यायमा गएर हेर्नु, यो कुराहरू तपाईँले राम्रोसँग पाउनुहुन्छ यो ओबेद एदोमको बारेमा। अनि विश्वास योग्यता 3 महिनाको देखावटी मात्र थिएन। हामीमा धेरैचोटि देखावटी मात्र हुन्छ, कहिले आयो ठिक लाग्ने, कहिले ठिक नहुने, मन लाग्ने कुराहरू हुन्छ, हुन्छ कि हुँदैन? देखावटी हुन्छ क्या, आत्मिकी एकछिन धेरै आत्मिकी बनिदिने कुराहरू हुन्छ। सम्पूर्ण जीवन नै आराधना र आदरको वरिपरि घुमेको थियो। हेर्नुहोस् त, अब उसले ओबेद एदोमले के गरेको थियो? 3 महिनाको लागि मात्रै भयो भनेर उसले चाहिँ आदर गरी टोप्लेको थिएन। वास्तवमै भन्यो भने ओबेद एदोमको जीवन चाहिँ के गरेको थियो? उसको पुरा जीवन नै के गरेको थियो? त्यो आधारको वरिपरि भन्नाले परमेश्वरको उपस्थितिमा घुमेको थियो। अझै भन्ने हो भने करारको सन्दुक ल्याउनुभन्दा पहिल्यै पनि के थियो? ओबेद एदोम चाहिँ के थियो? प्रभुको डर मान्ने अनि प्रभुको भय मान्ने मानिस थियो। हालेलुया। प्रभुको वचनलाई अध्ययन गर्ने, प्रभुसँग जिउने, प्रभुमा हिँड्ने, प्रभुसँग सम्बन्ध बनाउने अथवा प्रभु सँगसँगै हिँड्ने मानिस थियो। तर कसैले देखेको थिएन, मानिसहरूले देखेको थिएन उसलाई। तर एकैचोटि करारको सन्दुक ल्याइसकेपछि यो कुराहरू देखिन आयो। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ ओबेद एदोम चाहिँ त्यत्तिकै सेवक भएको होइन, ऊ पहिला पनि धर्मी थियो, ऊ पछि पनि धर्मी छ। आज हामी पनि चाहिँ यो 3 महिना मात्र होइन, हामी सधैँ प्रभुमा हामी धर्मी हुनुपर्छ। हालेलुया। देखावटी कामहरू गर्नुहुन्न, देखावटी आत्मिकी हुनुहुन्न। हामी जहिले पनि के हुनुपर्छ? प्रभुमा हामी के हुनुपर्छ? देखावटी होइन, हामी चाहिँ पूर्णतमा हामी प्रभुसँग लागेको हुनुपर्छ। सृष्टिकर्तासँगको त्यो एउटा भेटले उनलाई आजसम्म पनि चिनिने बनाए। हेर्नुहोस् त, त्यो एउटा भेट 3 महिना करारको सन्दुकको उसको घरमा राख्दा जुन आशिष, भन्नुहोस् त आशिष, यस्तो आशिष दिनुभयो जुन कुराले गर्दाखेरि आजसम्म उसलाई चिन्ने बनायो। आमेन। त्यो पुस्ता, त्यो मानिसहरू हामीहरू हुन सक्छौँ। यो 3 महिनाको समय हाम्रो लागि मौका छ प्रियहरू। यो मौकालाई कति पनि नगुमाउनुहोस्, यो मौकालाई नछोड्नुहोस् है। एकदमै भन्छु, नछोड्नुहोस्। तपाईँ यो मौकालाई एकदमै यसलाई चाहिँ लिनुहोस्, ग्रहण गर्नुहोस्। यस्तो कुराहरू आउँदैन, यो एकदमै रिसर्च गरेर ल्याएको कुराहरू, यो बाइबल साक्षी छ, बाइबलीय छ, वचन सम्मत छ। त्यसले गर्दाखेरि यो मुभमेन्टलाई तपाईँले लिन सक्नुहुन्छ। आमेन। निष्कर्षमा हामीले हेर्ने हो भने हेर्नुहोस् त, तपाईँको परमेश्वरसँगको भेट कस्तो हुँदैछ। अनि अर्को कुरा चाहिँ उनले मन्दिर केन्द्रित सेवकको ठुलो वंश खडा गरे। तपाईँले के गर्दै हुनुहुन्छ भन्नुहोस् त, तपाईँले के गर्दै हुनुहुन्छ? ओबेद एदोमले एउटा वंश नै खडा गरे। हालेलुया। सेवकको रूपमा रूपान्तरण मात्रै भएन, उसले एउटा वंश, प्रभुको महिमा गर्ने वंश खडा गरे। आज तपाईँले के गर्दै हुनुहुन्छ? आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामी चाहिँ अब त्यो वंश एउटा सेवकमा रूपान्तरण गर्ने, एउटा प्रभुको महिमा गर्ने वंशहरू खडा गर्ने मानिसहरू चाहिँ बन्नुपर्छ। त्यस्तै गरी अर्को कुरा हामीले हेऱ्यौँ भने ओबेद एदोम आदरको योग्यता। अब परमेश्वरले नै ओबेद एदोमलाई के गर्नु पर्यो? आदर गर्नु पर्यो। आज हामी पनि आदरको योग्यता भन्नाले आदरको योग्य मानिसहरू बन्नुपर्छ। आमेन। परमेश्वरले आशिष दिनुपर्ने, दिनै पर्ने योग्य मानिसहरू हामी बन्न सक्नुपर्छ। अब हाम्रो जीवन कस्तो छ हामी विचार गरौँ त। तपाईँ र मलाई आशिष दिनुको कारण के छ? परमेश्वरले तपाईँलाई दिनुको कारण के हो? आदरको योग्यता जीवन छ कि छैन? प्रभुले दिन लागेको हात पनि तान्नुपर्ने अवस्था छ कि? नजिकै आइसकेको आशिष पनि होइन, अहिलेलाई होइन भनेर फर्काउनु पर्ने अवस्था छ कि? हालेलुया। आशिष आउने ओबेद एदोम चाहिँ के आदरको योग्य थियो भनेको मतलब उसको हृदय शुद्ध थियो, ऊ धार्मिकता थियो, धार्मिकतामा खडा थियो, प्रभुसँग थियो। आज हाम्रो जीवन कस्तो छ विचार गरौँ त। त्यो योग्यको छै छैन, आशिष आउने योग्यको छै छैन, एकचोटि विचार गरौँ त। यहाँनिर हेऱ्यौँ भने ओबेद एदोमको आदरले, सम्मानले उहाँको महिमा उपस्थिति उहाँको घरमा राख्न योग्य बनायो। हेर्नुहोस् त, ओबेद एदोमको सम्मानले भनेपछि त्यो सम्मान चाहिँ त्यतिखेर मात्रै होइन, पहिल्यैबाट ऊ चाहिँ के गर्थ्यो, प्रभुको डर भय मान्ने, प्रभुलाई आदर गर्ने, सम्मान गर्ने मानिस थियो। त्यो सम्मानले अब के छ, उजिया मरेको छ, धेरैले भन्छ तिम्रो घरमा राखौँ, होइन होइन नराख्नुहोस्, तिम्रो घरमा राखौँ, होइन होइन नराख्नुहोस्। करारको सन्दुकलाई छुने बित्तिकै मान्छे मऱ्यो भने तपाईँ घरमा राख्नुहुन्छ? राख्नुहुन्छ हुँदैन? कसले चाहिँ राख्छ? जसले बुझेको छ। हालेलुया। यो कुरा ओबेद एदोमलाई थाहा थियो, उसलाई कुनै डर, धम्की अथवा कुनै किसिमको प्रभाव थिएन। मान्छे मरे नि मरोस्, तर म करारको सन्दुकलाई मेरो घरमा राख्छु। त्यो चाहिँ के थियो, उसको निम्ति आदरको योग्य बन्यो। आमेन। आज जस्तो सुकै होस्, म करार परमेश्वरको उपस्थितिमा हुन्छु। उपस्थितिमा रहनु चाहिँ के छ, महत्त्वपूर्ण कुरा छ। हामी प्रभुको उपस्थितिमा रहन्छौँ भने के छ, आदरको योग्य हुन्छौँ, हामी आशिषको योग्यता हामीमा भएको हुन्छ। उज्जियाले जस्तै सन्दुकलाई लापरवाहीको साथ छोएनन्, उनलाई राम्रोसँग थाहा थियो, उनी डराएनन् वा अस्वीकार गरेनन् वा ठुलो श्रद्धाको साथ स्वागत गरे। अब ओबेद एदोम आदरको योग्य कसरी भयो भन्दाखेरि उज्जियाले जस्तो लापरवाही साथ उसले छोएन, उसलाई थाहा थियो अब यसले छोयो के अरे भने हामी कतिचोटि अब यहाँ धेरै कुराहरू हामीले प्रकाशमा हेर्ने हो भने लैलैमा लागेर धेरै कुराहरू गरिराखेको हुन्छ। ओबेद एदोमले जस्तो उसले छोएन, राम्रोसँग थाहा थियो उसलाई, र थाहा भएको कारणले गर्दा करारको सन्दुक आफ्नो घरमा ल्याउनको लागि कति पनि डराएन। भन्नुहोस् त, कति पनि डराएन। यदि हामी ठिक छ, राम्रो मान्छे हो भने सन्दुकलाई ल्याउनु डराउनु पर्दैन। सन्दुक आउनु भनेको के हो? आशिष आउनु हो। हालेलुया। सन्दुक परमेश्वरको उपस्थिति हुनु भनेको आशिषले भरिभराउ हुनु हो, सबै क्षेत्रमा आशिष पाउनु हो। परमेश्वरको उपस्थिति हुनलाई कहिल्यै पनि के गर्यो, ओबेद एदोम चाहिँ ऊ डराएनन्, अर्को कुरा अस्वीकार पनि गरेन, तर के गर्यो, ठुलो श्रद्धाका साथ स्वागत गरेछ। हालेलुया। हामीले पनि के गर्नुपर्छ, प्रभुको उपस्थितिलाई आउनको लागि, ल्याउनको लागि डराउनु पर्दैन। प्रभु देखेर डराउनु पर्दैन। प्रभु दयालु हुनुहुन्छ, भलाइ हुनुहुन्छ, प्रेम हुनुहुन्छ। प्रभु हाम्रो लागि आफ्नै एकलौटी पुत्र त दिनुभयो। हामीले उन्नति गरेको, प्रगति गरेको उहाँको सोच हो, उहाँको विचार हो। उहाँ जहिले पनि हामी खुसी भएको चाहनुहुन्छ। हामीले धेरै क्षेत्र ओगटेको, यो संसारलाई नै स्वर्गमय बनाएको चाहिँ हाम्रो प्रभु चाहनुहुन्छ। भनेपछि हामी डराउनु पर्छ? पर्दैन। त्यही मान्छे डराउँछ जुन मान्छेले पाप गर्छ, जुन मान्छेले करारको सन्दुकलाई हेला गर्छ, जुन मान्छे लापरवाही जीवन जिउँछ नि, त्यो मान्छे डराउँछ। तर हामी डराउनु पर्दैन। अनि जब डराउँदैन हामी आधारको योग्य हुन्छ। बरु हामी प्रभुको उपस्थितिलाई के गर्छौँ, श्रद्धाका साथ हामी स्वागत गर्छौँ। अर्को कुरा परिणाम, परमेश्वरले उनको घरानाको सबै कुरामा आशिष दिनुभयो। आशिषहरू कुनै मृत्यु भएन, भन्नुहोस् त, कुनै मृत्यु भएन, बिरामी भएन, असुविधा भएन, वृद्धि मात्रै भयो। हालेलुया। परमेश्वरको उपस्थिति जुन घरमा छ त्यो घरमा कुनै मृत्युले काम गर्दैन। आमेन। मृत्यु भनेको मान्छे मर्ने मात्रै होइन, मृत्यु भनेको कति कुरामा हामी मृत्युमा पुग्छौँ, हामी नाशमा हुन्छौँ, सबै कुरो थुप्रै कुरो जाने जस्तो लाग्छ, प्रभुको अगाडि केही पनि होइन, हामी मृत्युमा पुगिराखेको हुन्छ। त्यो मृत्यु भएन, बिरामी भएन। आज धेरै मानिसहरू बिरामी हुन्छ, तर प्रभुको उपस्थितिमा बिरामी भएन, बिरामी हुँदैन। हालेलुया। असुविधा भएन, वृद्धि मात्र भयो। भनेपछि करारको सन्दुक, त्यो सन्दुक चाहिँ अहिलेको समयमा भन्ने हो भने तपाईँको बिहानको प्रार्थना प्रभुको उपस्थिति हो। हालेलुया। त्यो कुरा तपाईँको घरमा छ भने तपाईँमा मृत्यु हुँदैन, तपाईँ बिरामी हुँदैन, तपाईँमा असुविधा हुँदैन, तपाईँमा वृद्धि मात्रै हुन्छ। हालेलुया। चुनौती, यो एकदम चुनौती छ, तपाईँ गरेर हेर्नुहोस् त, पक्का म ग्यारेन्टी दिन्छु तपाईँले योलाई वर्षौँसम्म गरेर हेर्नुहोस्, तपाईँको जीवन आज जस्तो हुँदैन, अर्कै भएर जान्छ। हालेलुया। यो ठुलो साक्षी छ, ठुलो ठुलो यो साक्षी छ। यसमा तपाईँलाई धेरै साक्षीहरू पछि तपाईँले देख्न सक्नुहुन्छ। म गर्दैछु, म नि गर्छु, तपाईँहरू पनि गर्नुहोस्। यो परमेश्वरको उपस्थितिले के गरेको छ, यति ठुलो कुराहरू ल्याइरहेछ। मृत्यु हुँदैन रहेछ, बिरामी हुँदैन रहेछ, असुविधा होइन रहेछ, वृद्धि मात्रै। हेर्नुहोस् त, सबै क्षेत्रमा वृद्धि मात्रै, वृद्धि मात्रै। हालेलुया। परमेश्वर सन्दुक निम्ति कसैसँग अनुमति मागेन। हेर्नुहोस् त, अब ओबेद एदोम त्यत्तिकै आदरको योग्य भए होइन, भएको होइन। ओबेद एदोमले के गरेको थियो? करारको सन्दुक ल्याउनको लागि चाहिँ कसैसँग अनुमति मागेन, ल्याम कि नल्याम भनेर सोधेन, म के गरौँ होला भनेर सोधेन। उसले के गरे? उसले पहिल्यै प्रभुलाई चिनेको थियो, जान्दथ्यो, बुझ्दथ्यो, अनि अहिले पनि बुझ्दथ्यो। अनि उसले के गर्यो? अनुमति मागेन, उसले सिधै करारको सन्दुकलाई घरमा ल्याउने अनुमति दिए। परिवारमा बैठक बसेन। हेर्नुहोस् त, परिवारमा छलफल गरेन, हामी परिवारमा छलफल गरौँला अनि विचार गरौँला नि भनेन। नम्रता साथ सन्दुकलाई स्वीकार गरे। कुनै पनि कुराहरूमा छलफल नगरिकन, अनुमति नमागिकन करारको सन्दुक उसको घरमा ल्याउँदै गर्दा उसले स्वागत गरे। हालेलुया। आज तपाईँको घरमा परमेश्वरको उपस्थितिको तपाईँले स्वागत गर्दै हुनुहुन्छ। तपाईँले बिहान प्रार्थना गर्ने, आराधना गर्ने, बाइबल स्टडी गर्दै हुनुहुन्छ नि, त्यो तपाईँले स्वागत गर्दै हुनुहुन्छ। तपाईँ आदरको योग्य हुनुहुन्छ। आमेन। यो कुरा प्रभुले खोज्दै हुनुहुन्छ। अब हामीले हेऱ्यौँ भने आत्मिक सिद्धान्त, जसलाई तपाईँ आदर गर्नुहुन्छ उसैलाई तपाईँ आफ्नो जीवनमा राख्न योग्य बन्नुहुन्छ। जसलाई तपाईँ प्रभुलाई तपाईँ आदर गर्नुहुन्छ भने, आदर गर्नुहुन्छ भनेदेखि के गर्नुहुन्छ? प्रभुलाई आफ्नो जीवनमा राख्नलाई तपाईँ योग्य बन्नुहुन्छ। जसलाई तपाईँ स्थान दिनुहुन्छ त्यसले तपाईँलाई रूपान्तरण गर्नेछ र परिवर्तन ल्याउनेछ। जसलाई तपाईँ आदर गर्नुहुन्छ अथवा जसलाई तपाईँ चाहिँ स्थान दिनुहुन्छ अनि तपाईँलाई के गर्नुहुन्छ? रूपान्तरण गर्नुहुन्छ अनि परिवर्तन ल्याउनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि ओबेद एदोम आदरको योग्यता, आज हामी पनि त्यो आदरको योग्य, आशिषको योग्य मानिस बन्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? करारको सन्दुक, परमेश्वरको उपस्थिति अब घर घरमा हुनुपर्छ। भन्नुहोस् त, घर घरमा हुनुपर्छ। रोटी भाँच्ने, भक्ति साथको प्रार्थना, बाइबल अध्ययनको कुराहरू यो अब सधैँ सधैँ हुनुपर्छ। त्यो अहिलेको समयमा परमेश्वरको उपस्थिति हो। अब अर्को कुरा, करारको सन्दुक कहिले बदलिएन। अब हेर्नुहोस् त, हामी बदलेपछि बदलिन। तपाईँ बिहानदेखि बेलुका कतिचोटि बदलिनुहुन्छ? हामी कतिचोटि बदलिन्छौँ भन्नुहोस् त, नढाँटिकन। धेरैचोटि बदलिन्छ। अहिले भर्खरै खुसी हुन्छ, अहिले भर्खरै बेखुसी हुन्छ, के हो के हो, मान्छेको जात यति धेरै तर परमेश्वर कहिले पनि बदलिन्न। हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही रहन्छ। हामी कतिचोटि पुरानो करारको परमेश्वर अर्कै हो, नयाँ करारको परमेश्वर अर्कै हो, होइन नि? परमेश्वर एउटै हुनुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई त्यो एउटा समय अनुसार काम गर्नुहुन्छ। उहाँ एउटै परमेश्वर हुनुहुन्छ। उहाँ मानिसहरूलाई अति नै प्रेम गर्नुहुन्छ, मानिसलाई उहाँ भलाइ गर्नुहुन्छ, मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ, मानिसलाई सहायता गर्नुहुन्छ, मानिसलाई आफ्नै रूप स्वरूपमा बनाएर उसले के गर्नुहुन्छ? यो संसारलाई स्वर्गमय बनाउन चाहनुहुन्छ। भनेपछि यति धेरै प्रेम गर्ने, माया गर्ने हाम्रो प्रभु हुनुहुन्छ। उहाँ कहिले पनि बदलिनुहुन्न। तर मान्छे चाहिँ के गर्छ? बिहानदेखि बेलुकासम्म सयौँ पटक चाहिँ के गरेको हुन्छ? बदलिरहेको छ। हामी फेर्छौँ, प्रभु कहिले पनि फेर्नु हुँदैन। अब यहाँ हेर्ने हो भने सन्दुक उज्जियाको लागि पनि पवित्र थियो, दाउदको लागि पनि पवित्र थियो, ओबेद एदोमको लागि पनि पवित्र थियो। अब सबैको लागि के के थियो? सन्दुक पवित्र थियो। त्यही सन्दुक उज्जियाले छुँदा उज्जिया मारिन पुग्यो, त्यही सन्दुक चाहिँ ओबेद एदोमले घरमा ल्याउँदा आशिष हुन पुग्यो। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वर कहिले पनि परिवर्तन हुन्न, उहाँ कहिले पनि बदलिनु हुँदैन। अनि उहाँ चाहिँ जो हो त्यही नै हो र उहाँले गर्ने काम त्यही नै हो। हामी चाहिँ करारको सन्दुकलाई घरमा ल्याउनुपर्छ। अब घरमा अब परमेश्वरको उपस्थिति चाहिँ हामीले ल्याउनुपर्छ। उहाँ कहिले पनि बदलिनु हुँदैन। हामी जति उहाँलाई आदर र सम्मान गर्छौँ त्यति नै परमेश्वरले के गर्नुहुन्छ? हाम्रो जीवनमा आशिष दिनुहुन्छ। ओबेद एदोम केवल एउटा ऐतिहासिक पात्र मात्र होइन। आजको विश्वासीहरूले परमेश्वरको उपस्थितिसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने एउटा ढाँचा पनि हो। हो कि होइन? ल भन्नुहोस् त, एउटा ढाँचा हो कि होइन? ओबेद एदोमले गरेको जुन आदर र सम्मान छ प्रभुलाई, यो एउटा ढाँचा हो। अब हामीले पनि गर्ने त्यही नै हो। प्रेरित 2:42 भएको पनि त्यही नै हो। वास्तवमा त्यही हो। मण्डली यो यति धेरै मास, यति ठुलो भवन यो होइन। परमेश्वर घरमा, परिवारमा, दुईजनामा, हामी जति परिवारमा के गर्नुहुन्छ? उचालिन चाहनुहुन्छ। ओबेद एदोमले गरेको कुरा त्यही नै हो। आज त्यो एउटा ढाँचा हुन गएको छ। आज हाम्रो सबै परिवारमा के गर्नुपर्छ? अब यो परमेश्वरको उपस्थिति लिएर आउने परिवारहरू चाहिँ हामी बन्नुपर्छ। आमेन। बाउआमा मानेन भने छोराछोरीहरू खडा हुनुहोस्, छोराछोरीहरू मानेन भने बाउआमा खडा हुनुहोस्, कोही न कोही त खडा हुनुहोस्। श्रीमान मानेन भने श्रीमती खडा हुनुहोस्, श्रीमती मानेन भने श्रीमान खडा हुनुहोस्, तर प्रभुको उपस्थिति चाहिँ लिएर आउनुहोस्। आमेन। बिहान प्रार्थना गर्ने, रोटी बाँच्ने, अनि यो चाहिँ एउटा बाइबल स्टडी, यो तिनवटा कुरा तपाईँले गर्नु नै पर्छ। तपाईँ श्रीमान हो भएन भने श्रीमती, श्रीमती भएन श्रीमान, कसै न कसैले तपाईँले तान्ने काम, घचघच्याउने काम अथवा घचेट्ने के भन्छ त्यसलाई होइन, डोर्याउने काम चाहिँ गर्नै पर्ने हुन्छ। हालेलुया। पहिलो कोरिन्थी 3:16, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो? परमेश्वर जो बास गर्नुहुन्छ, आज हामी परमेश्वरको मन्दिरहरू हो। परमेश्वर यो मन्दिरमा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। भनेपछि यो मन्दिरले के गर्नुपर्छ? जहिले पनि प्रभुको आदर गर्नुपर्छ। आफूभित्र बस्नुहुने परमेश्वरलाई कसरी आदर गर्नुहुन्छ त्यसले नै तपाईँको आशिष निर्धारण गर्छ। हेर्नुहोस् त, कति तपाईँले के गर्नुहुन्छ, परमेश्वरलाई आदर गर्नुहुन्छ, त्यही आदरले नै आशिषको निर्धारण गर्छ अरे। भनेपछि हेर्नुहोस् त, यो कसैमाथि भर पर्ने कुरा नि होइन, कसैमाथि तपाईँ डिपेन्ड हुने कुरै होइन। तपाईँले कति परमेश्वरलाई आदर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यही अनुसारको के गर्नुहुन्छ, आशिषको निर्धारण हुन्छ। हालेलुया। जति धेरै आदर, आदर भनेको प्रार्थना, बाइबल स्टडी, प्रभु भोज, प्रभुसँगको सङ्गति हो। जति आदर गर्नुहुन्छ आशिष त्यहीँबाट निर्धारण हुन्छ। आमेन। कसैलाई तपाईँले दोष लाउनै पर्दैन, अरूलाई भन्नै पर्दैन, तपाईँको आदरले नै त्यो आशिषको निर्धारण गरेको हुन्छ। हामी चाहिँ धेरै आदर, धेरै आशिषको योग्य हुनुपर्छ। आमेन। त्यसैले यो सबै आदरको कुरा हो। अब हामीले परमेश्वरलाई आदर र सम्मान गर्ने कुरा भन्दा अरू केही पनि छैन, त्यो नै हो। त्यो भनेको के हो? प्रार्थना हो, आराधना हो, अनि प्रभु भोज हो, बाइबल अध्ययनको कुरा हो, सङ्गति, सेवा सङ्गति हो। सेवा सङ्गतिहरूमा तपाईँहरू कति हिचकिचाउनु राख्नु भएको छ, नबुझेर हो। एक दिन तपाईँले बुझ्नुहुन्छ नि, तपाईँ यस्तो भोकाउनुहुन्छ, तपाईँ बुझ्नुहोस् है। अब सङ्गति कहिले हुन्छ भनेर तपाईँ एकदम तृषित हुन्छ, तृष्णा हुन्छ तपाईँमा, त्यो भोकोपन प्रभुले एक दिन दिनुहुन्छ। हालेलुया। अनि तपाईँ जति प्रभुमा बढ्नुहुन्छ नि, तपाईँ प्रभुलाई त्यति आदर गरिराखेको हुन्छ। आदरले के लिएर आउँछ भन्नुहोस् त? के लिएर आउँछ? आशिष लिएर आउँछ। त्यसले गर्दाखेरि त्यो आशिषको भागीदार, आशिषको मानिसहरू चाहिँ आज हामी बन्नुपर्छ। अर्को कुरा हामीले हेऱ्यौँ भने पुरानो करार र नयाँ करारमा परमेश्वरको उपस्थिति, यो हामीले लगभग अस्ति हेरिसकेको छ। पुरानो करारमा सन्दुक बाहिरी रूपमा बोकिन्थ्यो, सीमित पहुँच थियो, वर्षमा एकपटक मात्र पुजारी भित्र जान पाउँथे। अर्को कुरा चाहिँ पुजारी केन्द्रित दृष्टि थियो, यो चाहिँ पुरानो करारमा। अब नयाँ करारमा हेर्नुहोस् है, येशूको समयमा पवित्र आत्मा भित्री रूपमा बस्नुहुन्छ भनेपछि पुरानो करारमा त्यो सन्दुकलाई जहाँ लान्थ्यो त्यही प्रभुको उपस्थिति हुन्थ्यो भने नयाँ करारमा के छ? पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ। आमेन। अनि पुरानो करारमा सीमित पहुँच थियो, वर्षमा एकपटक त्यो पनि प्रधान पुजारी मात्रै जान पाउँथ्यो भने ख्रिस्ट हाम्रो मुक्तिदाताद्वारा खुला पाउँछ। हामी सधैँ प्रभुलाई के गर्नुपर्छ? भेट्न सक्छौँ। आमेन। पुरानो करारमा पुजारी केन्द्रित दृष्टि थियो, पुजारीलाई मात्रै हेर्नुपर्ने, पुजारी मात्रै जानु पाउने थियो मन्दिरमा। भनेपछि नयाँ करारमा चाहिँ प्रत्येक विश्वासीको लागि सिधै परमेश्वरसँग पहुँच छ। आमेन। यहाँ कसैको बिचमा पर्दैन, सिधै हामी प्रभुलाई भेट्न सक्छौँ। सबैको परमेश्वर एउटै परमेश्वर हुन्छ। तपाईँले भन्न सक्नुहुन्छ, मजाले प्रभुलाई माग्न सक्नुहुन्छ। ओबेद एदोमले परमेश्वरलाई अस्थायी रूपमा 3 महिना आफ्नो घरमा राखेका थिए, तर विश्वासीहरूले पवित्र आत्मालाई निरन्तर आफ्नो भित्र बोकेको हुन्छ। आमेन। उहाँले 3 महिना मात्रै के गरेको थियो, त्यहाँ त्यो ओबेद एदोमको घरमा करारको सन्दुक राखेको थियो भने अहिलेको समय पवित्र आत्मा के छ? हामीसँग सधैँ सधैँ हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु नै पर्छ। अब यहाँनिर अर्को कुरा, जब ओबेद एदोमको घरमा करारको सन्दुक रह्यो त्यहाँ के भयो? अब त्यहाँ हेर्नु त, तपाईँसँग प्रभु हुनुहुन्छ, तपाईँको जीवन के रह्यो, के भयो? विचार गर्नुहोस् त। अझै अब लामो हुन्छ। के भयो? तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ? जब ओबेद एदोमको घरमा करारको सन्दुक रह्यो, आज तपाईँ र मसँग प्रभु रहँदा तपाईँ र मेरो जीवन कस्तो रह्यो, कस्तो थियो, कस्तो भयो? अब यहाँ थाहा छ तपाईँलाई, यहाँ हेर्ने भने त्यहाँको वातावरण परिवर्तन भयो। भन्नुहोस् त, वातावरण परिवर्तन भयो। अब तपाईँबाट अथवा तपाईँले प्रभुलाई चिनेको, विश्वास गरेको प्रभुसँग तपाईँको हिँडाइमा वातावरण परिवर्तन भएको छै छैन? तपाईँको वरिपरिको मान्छेले तपाईँहरूलाई कसरी चिन्छ, तपाईँलाई कसरी देखेको छ, कसरी बुझेको छ? फटा भनेर होइन, के भन्छ, चोर भनेर अथवा यो छल भनेर, छली भनेर त्यस्तो प्रकारले चिनेको छ कि तपाईँलाई एउटा ख्रिस्टको राम्रो मानिस भनेर चिनेको छ? विचार गर्नुहोस् त। जहाँ ओबेद एदोमको घरमा करारको सन्दुक रह्यो त्यहाँको वातावरण परिवर्तन भयो। हामी जहाँ छौँ, हालेलुया, हाम्रो वातावरणहरू परिवर्तन हुनुपर्छ। हामीलाई चिन्ने मान्छेले हेर्ने दृष्टिकोणहरू चाहिँ फरक हुनुपर्छ। हालेलुया।
उनको घराना वृद्धि भयो, उनीसँग जोडिएका सबै कुराहरू एउटा महिमाबाट अर्को महिमामा बढे। भनेपछि जब ओबेद एदोमको घरमा करारको सन्दुक रह्यो, घरमा वृद्धि भयो, उनीसँग जोडिएका सबै मानिसहरू, भन्नु त सबै मानिसहरू एउटा महिमाबाट अर्को महिमा। यो के हुनसक्छ? एउटा महिमाबाट अर्को महिमा भने बदलिने जीवन हो। दिन प्रतिदिन तपाईँ वृद्धि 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 वृद्धि। अब हामी विचार गरौँ त, तपाईँहरूमा वृद्धि भएको छै छैन? तल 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 गएको छ कि माथि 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 गएको छ? यदि परमेश्वरको उपस्थिति छ भने तपाईँ र म चाहिँ के हुनुपर्छ? रूपान्तरण हुनुपर्छ। हामी वृद्धि वृद्धि वृद्धि, एउटा महिमाबाट अर्को महिमामा हुनुपर्छ। हाम्रो हृदय परिवर्तन हुनुपर्छ, स्वभाव परिवर्तन हुनुपर्छ, हाम्रो चरित्रहरू परिवर्तन हुनुपर्छ, हाम्रो व्यवहारहरू परिवर्तन हुनुपर्छ, हाम्रो बोली वचन परिवर्तन हुनुपर्छ, सोच्ने कुराहरू परिवर्तन हुनुपर्छ, हाम्रो हिँडाइ परिवर्तन हुनुपर्छ, हाम्रो सबै कुराहरू परिवर्तन भएर जानुपर्छ। हालेलुया। तब मात्र प्रभु के हुनुहुन्छ? महिमित हुनुहुन्छ। तब मात्र प्रभु प्रसन्न हुनुहुन्छ। तब मात्र प्रभुले हामीलाई आशिष दिनलाई हामी योग्य हुन्छौँ। अहिलेको समयमा हाम्रो भित्री रूपान्तरण गराउनुहुन्छ, जसले एउटा महिमाबाट अर्को महिमामा लैजान्छ। हालेलुया। जब ओबेद एदोमको घरमा करारको सन्दुक रह्यो, आज तपाईँ र मसँग प्रभुको उपस्थिति रहँदा जीवनमा शान्ति, धार्मिकता, आनन्द प्रकट हुन्छ। तपाईँलाई भएको छै छैन? हालेलुया। तपाईँमा शान्ति छ, तपाईँमा धार्मिकता छ, तपाईँ आनन्दित हुनुहुन्छ। आमेन। त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। प्रभुको उपस्थितिमा रहने मानिसहरू जहिले पनि शान्तिमा जिउँछ, नभए पनि भए जस्तो सधैँ खुसी आनन्दमा जिराखेको हुन्छ। त्यो कुराहरू आज हामीमा छै छैन, हामी विचार गरौँ। त्यहीँबाट थाहा हुन्छ परमेश्वरको उपस्थिति छ कि छैन भन्ने कुराहरू। रोमी 14:17 भन्छ, यसको बाहिरी प्रभाव वातावरण फरक देखिन्छ, फलहरू देखिन थाल्छ, परिवारमा, व्यवसायमा, सम्बन्धहरूमा प्रभाव पार्छ। हेर्नुहोस् त, यदि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा छ, तपाईँले ठिक प्रभुलाई पछ्याएको हो भने, यदि तपाईँ ठिक परमेश्वरको सङ्गतिमा बढ्दै हुनुहुन्छ भने के गर्नुपर्छ? अब त्यहाँ वातावरणहरू फरक हुनुपर्छ। तपाईँ र मेरो जीवनमा फलहरू देखिनुपर्छ। भन्नुहोस् त, फलहरू देख्नुपर्छ। फल भनेको अघि भनेको थिएँ नि, पवित्र आत्माको गुणहरू कति थियो? फलहरू कतिवटा थियो? 9वटा थियो, होइन? के थियो त्यहाँ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमता। हेर्नुहोस् त, यो फलहरू अब देखिनुपर्छ। यदि यो छैन, ठुलो ठुलो कुराहरू गरेको छ, ठुलो ठुलो काम गरेर हिँडेछ भने के गर्छ? त्यो भ्यालु हुँदैन। त्यसले गर्दाखेरि यदि परमेश्वरको उपस्थिति हामीमा छ भने अब फलहरू देखिन थाल्छ, परिवारमा, व्यवसायमा, सम्बन्धहरूमा प्रभाव पार्छ। भन्नुहोस् त, हेर्नु त, यो सबै कुरामा के गरेको हुन्छ? प्रभाव पारेको हुन्छ। अब यहाँबाट हामीले धेरै कुराहरू चाहिँ विचार गर्न सक्छौँ। अब भ्रमणबाट वासस्थानतिर हेर्नुहोस् त, अब यदि प्रभुलाई हामी विश्वास गर्छौँ, करारको सन्दुकमा हामी जसरी उपस्थितिमा, प्रभुको उपस्थितिमा छौँ भने के गर्नुपर्छ? अब भ्रमणबाट परमेश्वरको उपस्थिति जसरी हाम्रो घर परिवारमा, हाम्रो छोराछोरी, हाम्रो सबै कुरामा प्रभुको उपस्थिति छ भने के गर्नुपर्छ? अब वासस्थानतिर, भन्नुहोस् त, वासस्थानतिर, अब त्यो वासस्थानतिर गएको हुनुपर्छ। ओबेद एदोम, उनका छोराहरू र उनको घरानाले केवल 3 महिनाको छोटो परिवर्तन मात्र अनुभव गरेन, यो पुस्तान्तरण भएर गएको थियो। हालेलुया। यो भ्रमणबाट यो वासस्थानतिर गएको थियो। आमेन। अब जुन कुरा हामीमा प्रभुले हामीलाई चुन्नुभयो, जुन ठाउँहरू, जुन क्षेत्र दिनुभएको छ, अब यो भ्रमण मात्रै होइन, अब हामीले वासस्थानतिर हामी गएको हुनुपर्छ। धेरै मानिसहरूले परमेश्वरको उपस्थिति भ्रमणका केही क्षणहरू मात्र अनुभव गर्छन्, धेरै कमले मात्र आत्मिक गतिलाई कायम राख्दछ। हेर्नुहोस् त, धेरै कमले मात्र के गरेको हुन्छ? आत्मिक गतिलाई कायम राखेको हुन्छ। धेरै मानिसको लागि के गर्छ? एउटा क्षणिक समयको लागि मात्रै अनुभव गरेको हुन्छ। त्यो कुराबाट हामी जहिले पनि टाढा हुनुपर्छ। हामी चाहिँ के गर्नुपर्छ? कहिले काहीँ मात्रै होइन, हामी सधैँ यो चाहिँ के गर्नुपर्छ? यो चाहिँ बढेको हुनुपर्छ। हालेलुया। यो करार परमेश्वरलाई कहिले काहीँ मात्र भेट्ने कुरा होइन, पवित्र आत्मासँगको निरन्तरताको सङ्गति, यसलाई वासस्थान भनिन्छ। आमेन। निरन्तरताको के हो? सङ्गति। निरन्तरताको के हो? सङ्गति। प्रभुसँग बिताउने समयहरू हाम्रो अहिले यो बिहान घरिघरि भनेको छु मैले, बिहान तपाईँको प्रार्थना, रोटी भाँच्ने, बाइबल स्टडी, यो के हो?
निरन्तरताको के हो? हाम्रो परमेश्वरसँगको सम्बन्ध हो, सङ्गति हो। यसले के गरेको हुन्छ? वासस्थान भन्छ। योलाई प्रभु आएर त्यहाँनिर हाम्रो बिचमा हुन्छ अनि योलाई वासस्थान भन्छ। प्रभु वास गर्ने, हामी जहाँ जान्छौँ प्रभु के हुन्छ? हाम्रो साथमा हुन्छ अनि त्यो वासस्थानतिर गइराखेको हुन्छ। यो जिउने कुरा हो। सन्दुकको उपस्थितिले आशिष मात्र दिएन, सम्पूर्ण घरानालाई सेवकाईमा विश्वासयोग्य हुनको लागि आकार दियो। भन्नुहोस् त, आकार दियो। यो अहिले गरेको कुरा यो आकार दिनुपर्छ। अब तपाईँ र म चाहिँ आशिष मात्रै मागेर होइन, अब घरानालाई विश्वासयोग्य हुनको लागि आकार दियो भनेको यो कल्चर, यो जुन सिद्धान्त, यो विधि छ नि बिहानको प्रार्थना, यो सधैँ हो। आमेन। यो आकार दियो, अब यो पुस्ता पुस्तामा जान्छ र हामी आशिषको भागीदार, आशिषको मानिसहरू सबै क्षेत्रमा प्रभुले हामीलाई आशिष दिएको, क्याप्चर गरेको, अझै भन्यो भने होइन, त्यसलाई के भन्छ, हस्तक्षेप गरेको होइन, अनि नियन्त्रण गरेको, संसारलाई नै हामी प्रभुको मानिसले जितेर आफ्नो कब्जामा ल्याएको। हालेलुया। जसरी दाउदले गरे नि, त्यो कुराहरू आज हामीलाई परमेश्वरले त्यो ठाउँमा लान चाहनुहुन्छ, त्यो स्थान दिन चाहनुहुन्छ र हामीबाट प्रभुले त्यो महिमा लिन चाहनुहुन्छ। त्यो शक्ति दिनलाई, त्यो सामर्थ्य बनाउनको लागि प्रभु जहिले पनि तयारी हुनुहुन्छ। हालेलुया। अब अर्को कुरा यहाँ अलिकति डरलाग्दो कुरा पनि छ। बेतसेमेसको मानिसहरूको गल्ती र परिणाम। करारको सन्दुकलाई बेतसेमेसको मानिसहरूले के गरे, त्यसको परिणाम के भयो? अब यो अलिक डरलाग्दो कुरा छ। तपाईँहरू पनि यो डरलाग्दो कुराहरू आउँदै गर्दा अलिकति होसियारी चाहिँ हुनुहोस्। जति खेलाची गर्नुभयो, लापरवाही हुनुभयो भयो, तर अब यो मुभमेन्ट आछ, अब यो तपाईँको यो मौसम आयो, अब तपाईँहरू म फर्किनै पर्छ। यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ पहिलो सामुएल 6:19 र 20 हेर्नुहोस् त। तर परमप्रभुले बेतसेमेसका केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठुलो विनाश ल्याउनु भएकोले मानिसहरूले विलाप गरे। र बेतसेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? हेर्नुहोस् त, त्यहाँ कतिजना मरेको छ? बेतसेमेसका मानिसहरूले के गरेको थियो? करारको सन्दुकलाई के गरेको थियो? हेरेको थियो। भन्नुहोस् त, हेरेको थियो। अनि परमप्रभुले के गर्नुभयो? सन्दुक मात्रै हेरे होइन उनीहरूले। त तपाईँलाई थाहा छ उनीहरूले गरेको गल्ती भनेको करारको सन्दुकलाई कोट्यायो, त्यहाँनिर फोर्यो। लापरवाही हो कि होइन? करारको सन्दुक जसलाई सुनले मरेको थियो, काठको बक्सा थियो। अनि बेतसेमेसको मानिसहरूले के गर्यो? करारको सन्दुक पलिस्तीहरूले यता पठाइसकेपछि बाटोमा आउँदै गर्दा ओहो भनेर सारा भनेपछि कति भनेको इङ्ग्लिसमा कति रहेछ भाइ? 50,070 भनेपछि 50,070 जना मान्छेहरू एकैचोटि मरेको थियो लापरवाहीको कारणले गर्दा। करारको सन्दुक आउँदै गर्दाखेरि उनीहरूले ओहो ओहो के आयो के आयो भनेर सबै मान्छे त्यहाँ जम्मा भयो। सबै मान्छे जम्मा भएर करारको सन्दुकलाई फुटाएर अनि त्यो हेर्न लाग्दाखेरि के गर्यो? 50,000 चाहन्छु नि होइन, 50,000 भनेको होइन, 50,000 मान्छे मर्दाखेरि के भयो होला? 50,070 जना मान्छेहरू चाहिँ एकैचोटि मरेको थियो। त्यो के कारणले? करारको सन्दुकलाई फोरेर हेर्नाले। भन्नेको मतलब लापरवाही जीवन होइन, होसियारी नहुनु, विधि विधानमा नआउनु, परमेश्वरको सिद्धान्तमा नचल्नु, अहिलेको समयमा प्रभुको कुराहरूभन्दा बाहिर हिँड्नु, लापरवाही हुनु होइन, गए नि ठिकै छ भन्नु, यस्तै हो भन्नु। हामी धेरै विश्वासीहरू अहिले पनि लापरवाही छ। म आफूलाई पनि केही समयको लागि मैले पहिला आफूलाई लापरवाही नै देखेको थियो। यो वचन आउँदै गर्दा चाहिँ अहिले एकदमै डर भय आएको छ। कतिचोटि हामीले अजानमा जानेर होइन, अजानमा चाहिँ के गरेको हुन्छ, लापरवाही जीवन जिराखेको हुन्छ। योले हामीलाई मृत्यु लिएर आउँछ, यो कुराले हामीलाई मृत्युमा पुर्याउँछ। यो मान्छेहरूले नजानेर हो, नबुझेर हो यो कुराहरू गरेको। त्यो कुरामा हामी प्रभुसँग ठट्टा हुँदैन, प्रभुसँग हामी धेरै होसियारी हुनुपर्छ। उहाँले मार्न पनि सक्छ, उहाँले जिउँदो गर्न पनि सक्छ। हालेलुया। मोसालाई मार्न आँटेको थियो। यदि मोसा यति राम्रो हृदय भएको मान्छे, नम्र मान्छे हो, प्रभुले चुनेको मान्छे हो, तर पनि मोसाले गल्ती गर्दा देख्नुभयो त, परमेश्वरले कसैलाई पनि छोड्नुहुन्न। यति प्यारो मान्छे हो मोसा, तर उसले आफ्नो छोरालाई खतना गर्न बिर्सेको थियो। अनि यदि मोसालाई मार्नै आँटेको थियो, यदि उसको श्रीमतीले छिटछिटो आफ्नो श्रीमानलाई नभनेको भए मोशा मारिन पुग्थ्यो। परमेश्वरले पक्षपात गर्नुहुन्न, तर करारको सन्दुक जुन उपस्थितिलाई जब हेला गर्छ नि, लापरवाही हुन्छ नि, प्रभु मार्न पनि तयार हुन्छ। आज धेरै मान्छेहरू मर्छ नि चाँडै, थाहा छ किन? त्यो कुराहरू पनि हुनसक्छ। सन्दुकलाई हेला गर्दाखेरि तपाईँलाई थाहा छ, हामीले अस्ति पनि हेरेको थियो, एली र एलीको छोराले के गर्यो? मन्दिरमा बसेर के गरेको थियो? व्यभिचार गरेको थियो, मन्दिरको पैसा खाएको थियो, होइन? बाउ थियो, छोरा थियो, एउटा वंश नै गएको थियो। बाउ छोरा मर्नु भनेको के हो? वंश सिद्धिनु हो कि होइन? करारको सन्दुकलाई जब हामी हेला गर्छौँ, लापरवाही जीवन जिउँछौँ, गए नि हुन्छ नगए नि हुन्छ, सङ्गति ठिक छ भइहाल्यो नि, चित्त बुझाउने कुराहरू, मान्छेलाई खुसी बनाउने कुराहरू जब प्रभुको उपस्थितिमा यो खेलवाड गर्छ नि, हामीमा मृत्यु आउँछ। यो बेलामा यो बेतसेमेसको मानिसहरू त्यस्तै भएको, के आयो के आयो भनेर उनीहरूले गएर करारको सन्दुकलाई खोल्ने बित्तिकै उनीहरू 50,000 मान्छेहरू चाहिँ त्यहाँ मरेको थियो। यो डरलाग्दो कुरा हो कि होइन? अहिलेको लापरवाहीपनहरू के हुनसक्छ हाम्रो मण्डलीमा? मण्डलीभित्र के हुनसक्छ? के हुनसक्छ भन्नुहोस् त? वचनको बेलामा सुत्ने, वचनको बेलामा के भन्छ मोबाइल चलाउने, वचनको बेलामा के हुन्छ धेरै लापरवाही, यता नि यता नि गर्ने, एकदमै के भन्छ यसलाई कम्प्रोमाइज गर्ने, यो कुराले मृत्यु ल्याउँछ हौ। विचार गर्नुहोस्, मैले भने होइन, यो वचनले भनेको। तपाईँहरू एकदमै होसियारी हुनुहोस्, प्रभुको उपस्थितिलाई कहिल्यै पनि लापरवाही नगर्नुहोस्। यो कुरा डरलाग्दो कुराहरू छ। अहिले तपाईँलाई भनिदिउँ, नयाँ करारमा के भयो? हननिया र सफिरा के भयो? के भयो भन्नुहोस् त? मरे मरेन? पुरानो करारको परमेश्वर नयाँ करारको परमेश्वर एउटै हो कि होइन? प्रभुले त अहिले पनि मार्न सक्नुहुन्छ। उहाँको उपस्थितिलाई हेला गर्ने, हेलचक्राइ गर्ने मान्छेलाई उहाँ सहन सक्नुहुन्न। उहाँ पापदेखि डरलाग्दो हुनुहुन्छ, अधर्मदेखि, दुष्टतादेखि उहाँ डरलाग्दो हुनुहुन्छ। हननिया सफिराले के गरेको? परमेश्वरको उपस्थितिमा लापरवाही गरेको, ढाँटेको, छलेको, चोरेको नि भन्नु मिल्छ, हो कि होइन? के भयो? उनीहरू आउने बित्तिकै मर्न पुगी पुगेन? अर्को कुरा पनि भनिदिउँ, तपाईँलाई थाहा छ येशूको कतिजना चेलाहरू थियो? कसले धोका दियो? मारिनु पुगी पुगेन? परमेश्वरको उपस्थितिलाई हेला गरी गरेन, उसले ढाँट्ने काम गरी गरेन, छल्ने काम गरी गरेन। नयाँ करारमा पनि यो कुराहरू, घटनाहरू पाउँछ। मान्छे मारेको छ, मरिएको छ। यहूदा इस्करियोती के भएर मर्यो? भुँडी फुटेर मर्यो। मरे मरेन? यो किन मर्यो? परमेश्वरको उपस्थितिलाई हेला गर्ने, परमेश्वरको उपस्थितिमा हेलचेक्राइ गर्ने। अहिलेको समयमा मण्डलीमा के छ? हेलचेक्राइ गर्ने कुराहरू धेरै छ, गफ गर्ने कुराहरू, हल्ला गर्ने कुराहरू, होइन, झिझो मान्ने कुराहरू, यस्ता धेरै कुराहरू छ जुन कुराले हामीले नचाहिँदो किसिमले अचम्म प्रकारले प्रभुलाई चित्त दुखाइराखेको छ। र हामी के गरेको छ? आशिषको भागीदार हुने कुराबाट हामी मरिराखेको छ। त्यसले गर्दाखेरि हामी एकदमै होसियारी हुनुपर्छ, विचार गर्नुपर्छ। 7:1 के भन्छ भन्दै, तब किर्यत एरिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे। तिनीहरूले डाँडामा भएको अबिनादबको घरमा त्यो ल्याएर तिनका छोरा एलिएजरलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। अब त्यो करारको सन्दुकले जब उनीहरूले फोरे अनि त्यहाँ धेरै मान्छेहरू मारिन पुग्यो। अनि पछि चाहिँ के गर्यो? किर्यत एरिमका मानिसहरू आएर के गर्यो? परमप्रभुको सन्दुकलाई ल्याएर कहाँ ल्याएर राख्यो? अबिनादबको घरमा ल्याएर राख्यो। त्यसको जिम्मेवारी कसलाई दियो? अबिनादबको छोरा एलिएजरलाई त्यसको हेरचाह गर्ने जिम्मा दियो भनेर भन्छ। हालेलुया। त्यसले गर्दाखेरि त्यो सन्दुकलाई कहिले पनि के गर्नुहुन्न, हामीले हेलचेक्राइ मान्नुहुन्न। प्रभुको उपस्थितिसँग, प्रभुसँग खेल्ने काम चाहिँ हामीले कहिले पनि गर्नुहुन्न। पवित्र आत्मालाई कहिले पनि खेलवाड गर्नु हुँदैन, ढाँट्नुहुन्न, छल्नुहुन्न। हामी धेरै डरलाग्दो अवस्थाहरू हामीमा आउन सक्छ। यहाँ हेर्नुहोस्, करारको सन्दुकलाई अबिनादबको घरमा राखे, परमप्रभुको सन्दुकको रेखदेख गर्नको निम्ति तिनको छोरा एलिएजरलाई अभिषेक गरे। त्यो करारको सन्दुकलाई है। पछि धेरै मान्छे मरिसकेपछि यो सन्दुक चाहिँ अब राख्ने मान्छे पाएन। पछि त्यहाँ के गर्यो? एलिएजर अब यो अबिनादबको घरमा ल्याएर चाहिँ राख्ने काम गर्यो। अनि एलिएजरलाई त्यसको जिम्मेवारी दिए, अभिषेक गरे। अब एलिएजरको अर्थ के हो? परमेश्वरले सहायता गर्नुभएको छ। भन्नुहोस् त, सहायता गर्नुभएको छ। अब त्यति धेरै मान्छे मर्यो, अनि जब अबिनादबको घरमा ल्याएर त्यो करारको सन्दुक राखे, अनि एलिएजरलाई चाहिँ के गरेको छ? त्यो करारको सन्दुकलाई हेरचाह गर्नको लागि चाहिँ अभिषेक गरेको छ। परमेश्वरले सहायता गर्नुभएको छ। यसको अर्थ चाहिँ अभिषेक भनेको पवित्र हुनु, रीति अनुसार नैतिक रूपमा शुद्ध हुनु, अलग पारिएको व्यक्ति। हेर्नुहोस् त, एलिएजरलाई अभिषेक गरेको के रहेछ भने पवित्र रीति अनुसार नैतिक रूपमा शुद्ध हुनु अलग पारेको व्यक्ति। भनेपछि करारको सन्दुकलाई हेरचाह गर्नको लागि के थियो, एलिएजरलाई चाहिँ नियुक्ति गरेको थियो, अभिषेक गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। यो बेतसेमेसको मानिसहरू जस्तो हामी हुनु हुँदैन, हामी एकदमै होसियारी हुनुपर्छ। हालेलुया। अर्को कुरा दाउदले गरेको गल्ती र परिणाम हामी दोस्रो सामुएलको पुस्तकमा हेरौँ त। यो पनि यस्तो गल्तीहरू हाम्रो जीवनमा भइराखेको हुन्छ, हामी एकदमै विचार गरौँ, होसियारी हौँ। दोस्रो सामुएलको पुस्तक 6:1-12 यहाँनिर यसरी लेखेको छ, म पढिदिन्छु। त्यसपछि दाउदले इस्राएलका 30,000 चुनेका मानिसहरूलाई बोलाए। दाउद राजा छ यसपालि, हेर यो बेलामा राजा छ। राजा दाउदले के गरे, अब धेरै मानिसहरूलाई बोलाए करारको सन्दुक यरूशलेममा ल्याउनको लागि। 30,000 चुनेका मानिसहरूलाई बोलाए र ती सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्किएर गए। त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबको छोराहरू उज्जिया र आहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि आहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूको घराना बडो जोसको साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैचडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जियाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जियासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमप्रभुको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जियामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जिया राखे। त्यसको ठाउँ आजसम्म त्यही छ। 9मा त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। हालेलुया। अब दाउदले गरेको गल्ती के थियो भन्ने कुरालाई लिएर हामीले अलि छिटो गरेर हेर्दाखेरि चाहिँ अब यहाँ हेर्ने हो भने नाखुनको खलामा जुन ठाउँ छानिने ठाउँ, छुट्टिने ठाउँ, छुट्याउने ठाउँ, अब त्यो गाडा अब अबिनादाबको घरबाट अब दाउदले चाहिँ पुरा नाचगान भन्नु त, नाचगान भनेपछि कति रमाइलो भयो होला है। सबै मृदङ्ग भने चाहिँ मादल भने चाहिँ झ्याली बजाउँदै पुरा नाच्दै अबिनादाबको घरबाट करारको सन्दुक ल्यायो ल्यायो ल्याउँदै थियो। जब नाखोनको खलामा के हुन्छ, के हुन्छ त्यो खलामा? धान हुन्छ। धानलाई के गर्छ? भुस र धानलाई छुट्याउने काम गर्छ। हेर्नुहोस् त यहाँनिर नाखुनको खलामा जुन ठाउँ छानिने ठाउँ, छुट्टिने ठाउँ, छुट्याउने ठाउँ हो। अब त्यो ठाउँमा आइसकेपछि चाहिँ गलत र असल के हो, खराब र ठिक के हो, यो कुराहरू छुट्टिनै पर्छ। प्रभुको वचनमा, प्रभुको हिँडाइमा, प्रभुसँगको हिँडाइमा छुट्टिनै पर्छ यो कुराहरू। त्यहाँनिर आइसकेपछि के गर्यो, अनि त्यो नाखुनको खलामा आएपछि चाहिँ के भयो, त्यहाँनिर चाहिँ प्रभुले न्याय गर्नुभएको छ। यो सन्दुक वास्तवमा एलिएजरद्वारा निर्देशित हुनुपर्ने थियो। यी दुई भाइले लोकप्रियता पाउनको निम्ति एलिएजरलाई पाखा लगाएका थिए। एलिएजरले 20 वर्षसम्म विश्वास योग्यता साथ सन्दुकको सेवा गरेका थिए। हालेलुया। भनेपछि यो सन्दुकलाई लिएर आउने, सन्दुकलाई यताउता गर्ने काम कसको रहेछ भन्नुहोस् त? एलिएजर। एलिएजरलाई अभिषेक गरेको थियो त्यो सन्दुकको निम्ति। अबिनादाबको घरमा करारको सन्दुक हेर्नको लागि एलिएजरलाई अभिषेक गरेको थियो, जिम्मेवारी दिएको थियो। तर यहाँनिर आएर नाखनको खलामा आएर उजिया मारिनु कारण के रहेछ भन्दाखेरि यो दुई भाइ, भन्नुहोस् त, दुई भाइ लोकप्रियता पाउनको लागि। धेरैचोटि हामीले लोकप्रियता पाउनको लागि प्रभुको सङ्गति, सेवा, परमेश्वरको सेवाकाईलाई हामीले लोकप्रियता पाउनको लागि, नाम कमाउनको लागि, आफूलाई देखाउनको लागि, आफू को भनेर चिनाउनको लागि हामीले लिएर हिँडिराखेको हुन्छ। म क्रिस्चियन भएर यो कुराहरू हुन्छ, यो पाउँछ, धेरै कुराहरू लिएर हिँडिराखेको हुन्छ। यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ के छ, यो दुई भाइले, जुन दुई भाइ चाहिँ के थियो, आइयो र के थियो, उजिया, यो दुई भाइले चाहिँ के गर्यो, गाडालाई पुरा हाँकाएर लिएर आयो।
वास्तवमा त्यो गाडा लिएर आउने काम चाहिँ कसको थियो भन्नुहोस् त? एलिएजर अभिषेक गरेको, नियुक्ति गरेको, हेरचाह गर्न छुट्याएको मान्छे थियो। तर उनीहरूले जान्ने बुझ्ने भएर देखाउनलाई एकदमै उसले लापरवाही तरिकाले चाहिँ के गरे, उनीहरू ल्याए। त्यसको कारणले चाहिँ के भएको थियो, अनि उनीहरू चाहिँ मारिन पुगेको थियो। त्यही भएर हामीले सेवकाईलाई ठट्टा गर्नु हुँदैन। सेवा सङ्गति जिम्मेवारी पाएको जिम्मेवारीहरूलाई हामी ठट्टा मान्नु हुँदैन। तपाईँ र मैले मण्डलीमा कति जिम्मेवारी पाएको छ, अगुवाहरूले धेरै जिम्मेवारी पाएको छ। यो जिम्मेवारीलाई गरे नि हुन्छ, नगरे नि हुन्छ नभन्नुहोस्। तपाईँले पाएको जिम्मेवारी प्रभुले दिनुभएको हो, यो मण्डलीको अगुवाले दिएको होइन। हामी जतिजना जिम्मेवारी पाएको छ नि, प्रभुमा जिम्मेवारी पाउनु भनेको ठुलो भाग पाउनु होइन, नाम पाउनु होइन, पैसा पाउनु होइन। जिम्मेवारी पाउनु भनेको प्रभुले योग्य देख्नु हो। हालेलुया। प्रभुले योग्य देखेर नै त्यो कुरा पाएको। त्यो कुरालाई कहिल्यै पनि हामीले हेलचक्राइ गर्नु हुँदैन। हामी चाहिँ आफ्नो तरिकाले त्यसलाई काम गर्नु हुँदैन। हामी जहिले पनि यो कुराहरूमा होसियारी हुनुपर्छ। अनि एलिएजर जसरी नियुक्ति गरेको थियो, एलिएजर जसलाई अभिषेक गरेको थियो, जुन चाहिँ छुट्याएको थियो, त्यो कुरा आज हामीले बुझ्नुपर्छ। हामी जतिजना अगुवाहरू छ, अगुवामा धेरै हुन्छ, तपाईँहरू धेरै अगुवा भएर जान सक्नुहुन्छ पछि गएर। घरेलु सङ्गतिको आगति हरेक टिमको अगुवा हुनसक्छ। त्यो अगुवा भनेको चाहिँ मान्छेले तपाईँलाई खुसी बनाउनलाई बनाएको होइन। प्रभुमा दिएको अगुवापन चाहिँ के हो? प्रभुले दिएको कुराहरू हो। त्यो जिम्मेवारीलाई हामीले के गर्नुपर्छ? एकदमै होसियारी भएर पालना गर्नुपर्छ। आमेन। त्यसले गर्दा एलिएजरले पाएको जस्तै आज हामीले पाएको छ, त्यो जिम्मेवारीमा तपाईँहरू एकदमै होसियारी हुनुहोस्। अनि तपाईँले कहिले पनि यो जुन हुन्छ नि पाखा लगाउने काम, अरूलाई बाइपास गर्ने काम, अरूलाई छोड्ने काम अनि नाग्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। निष्कर्षमा यो केवल शारीरिक मृत्युको कुरा मात्र होइन। यदि हामीले आफ्नो बोलावटलाई व्यवस्था गर्यौँ, आत्मिक रूपमा लापरवाही भयो भने हाम्रो सेवकाई, हाम्रो व्यवसाय, हाम्रो परिवार आत्मिक रूपमा मर्न सक्छ। हेर्नुहोस् त, यदि प्रभुले दिएको जिम्मेवारीमा हामी ठिक तरिकाले खडा भएन भने मान्छेलाई देखाउने काम, मान्छेलाई खुसी बनाउने काम, मान्छेलाई केन्द्रित गरेर गर्ने काम हामीले गर्दैछौँ भने के गर्न सक्छ? हामी आत्मिक रूपमा, व्यावसायिक हरेक क्षेत्रमा हामी मर्न सक्छौँ। हामीले विचार गरौँ, प्रभुको सेवा गर्ने कुरालाई कति पनि हेलचक्राइ नगर्नु, लापरवाही त हुँदै नहुनुहोस्। यो अहिलेको वचनहरूले तपाईँलाई मलाई सुध्रिने मौका दिएको प्रियहरू, हामीलाई ठिक ठाउँमा आउनलाई मौका दिएको। यो मौका पनि हामीले गुमायौँ भने हामी नाश हुन्छौँ, हामी सिद्धिन्छौँ। हामी शारीरिक मात्रै होइन, हामी आत्मिक रूपमा धेरै टाढा हुन्छ। तेरो मण्डली, हामी प्रभुसँग डर मानौँ, प्रभुको भय मानौँ। यो कुरालाई कति पनि हामी लापरवाही नहौँ। प्रभुको सेवा गर्ने कुरामा एकदमै होसियारी, एकदमै होसियारी। आराधना गर्ने कुराहरूमा होसियारी हुनुहोस्, होइन? प्रार्थना गर्ने कुराहरूमा होसियारी हुनुहोस्, सञ्चालन गर्ने कुराहरूमा होसियारी हुनुहोस्, इभन हेरियो देखाउने कुरामा पनि होसियारी हुनुहोस्। प्रभुलाई दिएको जिम्मेवारीहरू एकदम होसियारी हुनुहोस्। अहिले यो कार्यक्रम गर्दैछ, यति होसियारी, ड्याडसँग सम्बन्ध गर्दै गर्दै यति होसियारी, हरेक कुराहरू उहाँलाई देखाउनै पर्छ। उहाँले एक एक मिस्टेक भन्नुहुन्छ, यहाँ भएन बाबु, यहाँ भएन, यहाँ भएन, एकदम करेक्सन गर्नुहुन्छ। किन गरेर रहेछ? कतिचोटि त रिस उठ्छ नि त, गाह्रो हुन्छ, कति झिझो लाउँदो यत्रो यत्रो कुरामा नि एकदमै गरेको मनमा लाग्दो रहेछ। तर मैले अहिले आएर बुझेको के हो भने परमेश्वरको कुराहरूमा हेलचक्राइ गर्नुहुन्न। एक्सेलेन्ट भन्नुहोस् त, एक्सेलेन्ट, एकदमै एक्सेलेन्टमा जानु पर्दो रहेछ। त्यसले गर्दाखेरि प्रभुको कुराहरू जब हामीले जिम्मेवारी पाउँछ, हामी एक्सेलमा जानुपर्छ है। मर्न सक्छ। अब यहाँनिर ओबेद एदोमको यो मुठभेड हाम्रो लागि ठुलो आशिष हुन सक्छ वा आत्मिक मृत्यु पनि ल्याउन सक्छ। त्यसै गर्दा यो जुन मुभमेन्ट आछ, यो हाम्रो लागि ठुलो आशिष, एउटा परिवर्तन हुने एउटा मौका पनि हाम्रो लागि हुनसक्छ, यो मृत्युको समय पनि हुनसक्छ। त्यसले गर्दाखेरि दाउदले गरेको गल्तीबाट हामी बुझ्न सक्छौँ कि अब हामी फर्किनुपर्छ, अब हामी चाहिँ त्यो ठाउँमा हामी आउनुपर्छ। हालेलुया। देखावटीपन र गुप्त विरुद्ध गुप्त ठाउँ भन्ने कुरालाई हामीले ओबेद एदोमको जीवनबाट हेर्ने हो भने ओबेद एदोमको गुप्त सेवा 3 महिनासम्म सन्दुक उनको घरको भित्री कोठामा थियो। आज हामीले प्रभुलाई कुन ठाउँमा राखेको छ? भित्री कोठा होइन, प्रभुसँग समय बिताएको छ कि छैन? त्यहाँ कुनै कोयर ग्रुप, अब सुन्नुहोस् है, कोयर ग्रुप भनेको छ यहाँ है, अब हेर्नुहोस् है, त्यहाँ कुनै कोयर ग्रुप, विभिन्न ग्रुप, भिड थिएन, स्टेज पनि थिएन, न त प्रचारक नै थियो, न प्रचारक। मैले आज के गर्दैछु? प्रचार गर्दैछु। म प्रचारक पनि थिएन, स्टेजमा कोयर ग्रुप पनि थिएन, कुनै भिड थिएन। उनले के गरेको थियो? उनले चाहिँ गुप्तमा परमेश्वरलाई आराधना गरेको थियो। हालेलुया।
आज गुप्तमा हामी परमेश्वरलाई आराधना गर्नुपर्छ। अनि त्यहाँ केवल उनको परिवार र परमेश्वरको भयानक उपस्थिति मात्र थियो। भन्नुहोस् त, भयानक, परमेश्वरको भयानक उपस्थिति मात्र थियो त्यो परिवारमा। यत्रो मास थिएन, कोयर झुन्ड थिएन, यहाँ स्टेज थिएन, कोही वक्ता थिएन। त्यहाँ चाहिँ के थियो? परमेश्वरको भयानक उपस्थिति। त्यो चाहिँ गुप्त ठाउँ हो, त्यो हाम्रो हुनुपर्छ। परमेश्वरको उपस्थितिलाई डर, कम्पन र त्यागका साथ स्वागत गरे। उनलाई थाहा थियो परमेश्वरको उपस्थिति घरमा राख्नुको अर्थ पवित्रताको मापदण्डमा आउनुपर्छ भन्ने कुराहरू। हालेलुया। ओबेद एदोमले जस्तै के गर्नुपर्छ? हामीले गुप्त स्थानमा प्रभुलाई आराधना गर्नुपर्छ, गुप्त रूपमा प्रभुको महिमा गर्नुपर्छ। हालेलुया। अहिलेलाई कि यति नै गरौँ, हामी प्रार्थना गरौँ अनि हामी अर्को हप्तामा फेरि यसलाई कन्टिन्युली हामी गर्नेछौँ। अब हामीले आज बुझ्ने हो भनेदेखि चाहिँ यही हो कि परमेश्वरलाई हामी के गरौँ? आराधना गर्ने, महिमा गर्ने कुराहरूमा चाहिँ कति पनि हामी हेलचेक्र्याइँ नगरौँ, हामी लापरवाही नहौँ है। हामी एकदमै होसियारी साथ प्रभुको महिमा गर्ने कुरामा हामी अघि बढौँ। हालेलुया।